मलाई बुढाको केही कुरा मन पर्दैन, मलाई बुढीको केही पनि कुरा मन पर्दैन भनेर कम्प्लेन आइरहेको हुन्छ हैन। यो कुरामा के गर्ने? तपाईँको बुढाले तपाईँको लागि के कुरा राम्रो गरेको छ, गरिदिएको छ है, त्यो हेर्नु है। अर्को स्वास्नी ल्याएको छैन, अरूकोमा गएको छैन, रक्सी चुरोट खाएर कुटपिट गरेको छैन, कमाएर ल्याएको छ, कम्प्लेन नगरिकन खाना खाइरहेछ भनौँ। गरेको कुरा त धेरै छ नि, गरेको कुरा चाहिँ नि देखिँदैन कि। तपाईँको बुढीको केही पनि कुरा मन पर्दैन भनेको छ, तपाईँको घर सम्हालेर बस्दैछ छ, जे जस्तो छ त्यस्तै स्वीकारेर बसेको छ, बाहिर मान्छेसँग गएको छैन, कुरा काट्दै हिँडेको छैन, रक्सी खाँदै हिँडेको छैन होइन। कति कुराहरू छ नि। तपाईँले हरेक दिन सम्बन्ध भनेको, बुढाबुढीको सम्बन्ध भनेको पनि काममा गएको जस्तै हो कि। काममा त हामी तयार भएर गइन्छ, चिटिक्क परिन्छ, नुहाउने हुन्छ, सफा कपडा लगाइन्छ, पढिन्छ, मेहनत गरिन्छ। त्यसै गरे पनि हाम्रो नजिकको सम्बन्धहरू पनि काम जस्तै हो। हामीले त्यसको लागि मेहनत गर्नुपर्छ सधैँ, एभ्री डे तपाईँले अलिकति एफोर्ट लगाउनुपर्छ एकाअर्कालाई सधैँ। तपाईँले काममा चाहिँ कसैले ए तैँले राम्रो गरिस् भने कति मनपर्छ, मनपर्छ नि कसैले राम्रो भनेको। त्यसै गरेर आफ्नो घरमा पनि आफ्नो श्रीमतीलाई, श्रीमानलाई, आफ्नो पार्टनरलाई, साथीभाइलाई, छोराछोरीलाई यो यो राम्रो गरेको छौ है तिमीले, यो यो राम्रो गरेको छौ, मलाई यो यो मन पर्यो भनेर भनिराख्नु पर्यो के। तपाईँलाई सधैँ त्यो कमसेकम कामबाट त तलब आउँछ महिना दिनमा एकचोटि। घरको कामले एकअर्कासँग बस्दाखेरि त त्यो केही पनि छैन इन्सेन्टिभ। इन्सेन्टिभ भनेको एकअर्कालाई म तिमीलाई माया गर्छु, तिमीले जस्तो छौ त्यस्तै मैले स्वीकारेको, कति राम्रो देखिया छ, कति मिठो खाना बनाउँछ, आउन जाउँ घुम्नदेखि लिएर हिँड्न जाऊँ, एकअर्कालाई ख्याल राख्ने के के, त्यही नै हो नि त। तपाईँले यो के अटोमेटिकली बाहिरी संसार हरियो त्यतातिरको हरियो घाँस जस्तो हुँदैन कि। त्यो त्यसलाई कति मलजल कति मेहनत गर्नु परेको छ थाहा भएन मान्छेलाई। हेर्दाखेरि ओहो हरियो राम्रो छ भने जस्तो, त्यो मेहनत धेरै छ नि। त्यसरी नै आफ्नो सम्बन्धलाई सकभर मेहनत गर्नु के। बाहिरतिर सहिलो हुन्छ जस्तो केही पनि सहिलो हुँदैन, हरेक कुरा गाह्रो छ, सहिलो बनाए सहिलो छ। सिम्पली कति मिठो चिया बनेछ है आज, thank you, breakfast बनाएकोमा, खाना प्याक गरिदिएकोमा, खाना बनाएकोमा, सानो सानो कुरामा, तिमीले बनाएको अचार कति मनपर्छ, तिमीले बनाएको यसरी सानो सानो कुरामा, that's all we want. के जो कोही पनि हामी मान्छेलाई सेन्स अफ बिलोङ्गिङ र कसैले मलाई माया गर्छ, कसैले मलाई चाहन्छ, कसैको म परिवार हो भनेर स्वीकारोस् भन्ने मात्रै हो क्या, that's it. एकदम बेसिक लेभलमा ह्युम्यान इमोसन कनेक्सनको लागि याद गर्नु है। सधैँ लेखेर आउनुहुन्छ मन पर्दैन भनेर, काम गर्नु पऱ्यो नि त आफूले पनि।